सम्पूर्ण महानुभावहरूमा नमस्कार। खास गरी कुनै पनि मुलुक प्रगतितर्फ उन्मुख हुनुपर्छ भन्ने मान्यता रहेको छ। उद्योग धन्दा, उद्योग व्यवसाय भनेका कुनै पनि मुलुकका लागि मेरुदण्ड हुन्। जसरी मानव शरीरमा ब्याकबोन रहेको हुन्छ, मेरुदण्ड रहेको हुन्छ र मानव शरीर सो मेरुदण्डको सपोर्टमा चलायमान हुन पुग्दछ, उसका विभिन्न अर्ग्यान्सहरू सार्थक तरिकाले फङ्सन गर्दछन्। यसै गरी मुलुकका गतिविधि फङ्सनिङ गर्नका लागि पनि उद्योग व्यवसाय चलायमान हुनुपर्छ भन्ने बुझाइ छ। हामी हेरौँ छिमेकी मुलुकहरू भारत र चीन उच्च आर्थिक वृद्धिदरतर्फ उन्मुख भइरहेका छन्। नेपाल दुई देशबीचको तरुलका रूपमा रहेको पनि बुझाइ छ। छिमेकी मुलुक भुटानकै चर्चा गर्दाखेरि अहिले विद्युत बिक्री गरेर नै नेपालभन्दा स्तरीय अवस्थामा भुटान पुगिसकेको छ। सिङ्गापुरको चर्चा गर्दा करिब 34-35 वर्ष अगाडिको इतिहास हेर्दाखेरि पनि नेपालभन्दा वर्स कन्डिसन, नेपालभन्दा तल्लो अवस्थामा सिङ्गापुर रहेको भन्ने देखिएको छ। एउटा लिडर, भिजनरी लिडरले परिकल्पना गरे, उनी डिटर्माइन्ड भए, दृढ सङ्कल्प लिए र सिङ्गापुर कायापलट हुन पुग्यो। आज वर्ल्ड कन्ट्रीमा लिस्टेड रहेको छ सिङ्गापुर। मैले यी विभिन्न देशहरूको दृष्टान्त यो कार्यक्रममा सर्वप्रथम चर्चा गर्नुको मूल तात्पर्य के हो त भन्दाखेरि Nepal is still a developing country. किन? Lot of potentialities, gift of nature भनेर हामी भन्ने गर्दछौँ, ल्यान्ड अफ प्याराडाइज भन्छौँ, lot of natural resources are there भन्छौँ। यी यावत उपमाहरू नेपालले प्राप्त गरेको छ। तथापि पनि यो मुलुक अपेक्षाकृत प्रगतितर्फ किन उन्मुख हुन सकेन त? अपेक्षाकृत विकासतर्फ किन लाग्न सकेन त? यो घनीभूत रूपमा रहेको एउटा महत्त्वपूर्ण जिज्ञासा हो। हुन त यो भेग विषयवस्तु हो, एउटा सीमित अवधिको चर्चाले यो विषयवस्तुको सार्थकता प्राप्त गर्न सकिन्छ भन्नेमा विश्वास गर्न सकिँदैन, तर पनि हामीले जमर्को गरेका छौँ र अतिथिको बारेमा पनि चर्चा गरौँ। अहिले करिब 62-63 वर्ष उमेरका हुनुहुन्छ। मुलुकको एउटा प्रतिष्ठित घराना केडिया अर्गनाइजेसनसँग आबद्धता रहेको छ। वीरगञ्ज उद्योग वाणिज्य सङ्घको पूर्व अध्यक्षको जिम्मेवारी पनि कुशलतापूर्वक निर्वाह गरिसक्नु भएको छ। अहिले पनि विभिन्न निकायलाई सरसल्लाह, सुझाव, परामर्श दिने कार्यमा निरन्तर रूपमा सक्रिय हुनुहुन्छ। प्रदिप केडियाजी हुनुहुन्छ हाम्रो अतिथिका रूपमा। यहाँलाई स्वागत छ हाम्रो स्टुडियोमा।
नमस्कार।
के छ हालखबर?
सब राम्रै छ अहिलेसम्म।
दिनचर्या कसरी बितिरहेको छ
जस्तो पहिले बितिरहेको थियो त्यस्तै हो। खासै कुनै सुधारका कुनै प्रक्रिया हामी हेरिरहेका छैनौँ
उद्योग व्यवसायमा?
हजुर
यहाँले मेरो पहिलो जिज्ञासामै सुधारका कुनै प्रक्रियाहरू हामीले देख्न पाइरहेका छैनौँ भनेर टिप्पणी गर्नुभयो।
हजुर।
त्यसको इन्डिकेटरहरूका बारेमा पनि स्पष्ट पारिदिनु हुनका लागि निवेदन गर्दछु।
अब सबै एक अर्कासँग रिलेटेड छन्, जोडिएका छन्, कनेक्सन छ।
जोडिएका छन्, कनेक्सन छ।
अब उद्योग धन्दा राम्रो भयो भने राजस्व पनि वृद्धि हुन्छ भ्याटदेखि भन्सारसम्म, र अर्थतन्त्र नै एउटा सुधारोन्मुख आउँछ। अहिले श्रावण महिनाकै अहिले डाटा आउँदाखेरि मोटामोटी 30 देखि 35% को डिफिसिट आइसक्यो। अब यसका इम्प्याक्टहरू त सबैमा पर्ने हो, भ्याटमा पनि आउँछ, भोलि गएर जुन बजेट बनिरहेछ, सम्पूर्ण सरकारले खाका त पहिले कोरिसक्यो, बजेट बनाउने बेलामै कोरिसक्यो, त त्यो कोरे अनुसार त कुनै पनि काम भइदिएन। अब यो डाटाले सरकारले पहिले नै खर्चको बाँडफाँड गर्यो, आम्दानीको स्रोत जुन देखाइएको छ त्यो स्रोत र खर्च हुने स्रोतमा दुइटैमा बहुत डिफरेन्स देखियो र यहीँबाट फरक देखिएको छ।
फरक देखिएको छ,
र त्यसैबाट अब लाग्छ कि अब सरकारले खर्च जुन देखाएको छ त्यसलाई मिनिमाइज गर्नुपर्ने अवस्था आउन सक्छ, न्यूनीकरण गर्नुपर्ने अवस्था आउन सक्छ।
न्यूनीकरण गर्नुपर्ने।
र सुरुवात यहीँबाट हो, डेभलपमेन्ट इस्युदेखि लिएर सम्पूर्ण कुरोमा खर्च कटौती हुन्छ र यसका इम्प्याक्ट पुरै नेपालका उद्योग धन्दा र व्यापारमा पनि पर्नु स्वाभाविक हो। र मलाई लाग्छ जहाँसम्म सूचकाङ्क राम्रो भयो भने सबै उद्योग धन्दादेखि लिएर सबै राम्रो।
सूचाङ्क राम्रो नहुनु, सन्तोषजनक नदेखिनुको रुट कज चाहिँ के हो जस्तो लाग्छ?
अब वास्तवमै सोध्नुभयो भने कुनै पनि देशको इकोनोमी नै त्यो देशको मेरुदण्ड हो।
पक्कै पनि
अब हामी कहाँ कस्तो भइदियो भने मेरुदण्ड भनेर सरकारले पनि भनिरहेछ, जनताले पनि हेरिरहेछ, तर वास्तवमा कहाँनिर कमी छ भन्ने कुरो त्यसलाई हामीले कोट्याउन सकेका छैनौँ,
ओरल्ली रूपमा त्यो भनिँदैछ तर व्यवहारिक रूपमा त्यो देखिँदैन।
त्यो देखिँदैन। र सरकारले अब एउटा डाटा समातेर के बस्यो, हामी कहाँ रेमिटान्स थुप्रै आयो, जुन जनशक्ति गयो त्योभन्दा दोबर आउनु पर्ने थियो यदि हामीले स्किल्ड म्यान पावर पठाएको भए, दक्ष जनशक्ति।
दक्ष जनशक्ति,
हामीले दक्ष जनशक्ति नपठाएर हामीले अदक्ष पठायौँ, तैपनि
अनस्किल्ड म्यान पावर पठायौँ,
20 खरब आयो। हामी त्यसमा सन्तोष गर्नुपर्ने अवश्य पनि छ। तर डाटा सरकारले भन्छ हामी कहाँ त बहुत राम्रो आयो त, विदेशी मुद्रा जति पनि छ अहिले भरि भराउ छ, खर्च भइरहेको छैन। हामी जुन व्यापारमा पनि जुन डलर डिपोजिट बढी भयो अहिले भन्ने कुरो आयो। अब सरकारले ती हिसाबले खर्च कसरी यो डलरलाई हामीले अब इन्डियासँगको डिफिसिट बेग्लै छ, अब त्यसलाई पनि मिनिमाइज गरेर या त डलर पेमेन्ट गरेर आइसी भित्र्याउनु पर्यो। यस्ता विभिन्न यावत कुरा जुन पहिल्यैदेखि भइरहेछ त्यसलाई गरि नै रहेछौँ। तर खासै हेर्दाखेरि उद्योग धन्दा र व्यापारको स्थिति हेर्दाखेरि त साह्रै डरलाग्दो पोजिसन।
भयावह अवस्था रहेको भनेर यहाँले टिप्पणी गर्नुभएको छ। र यो सवालमा यहाँहरूले विभिन्न मञ्चबाट, विभिन्न प्लेटफर्म मार्फत पनि स्टेक होल्डर जो सरोकारवाला निकाय छ, गभर्मेन्ट विङ्ग्सहरू छन्, गभर्मेन्ट एजेन्सिजहरू रहेका छन्, उहाँहरूलाई ध्यान आकर्षण पनि गराउँदै आउनुभएको छ निरन्तर रूपमा। र यहाँहरूले ध्यान आकर्षण गराउँदाखेरि चाहिँ आश्वासन त प्राप्त गर्नुहुन्छ, तर त्यो इम्प्लिमेन्टेसनतर्फ, कार्यान्वयनतर्फ चाहिँ किन जाँदैन?
अब यसो छ कि एउटा त सरकार स्थिर हुँदैन,
पोलिटिकल अनस्टेबिलिटी, राजनीतिक अस्थायित्व छ।
अस्थायित्व बिल्कुलै हामी कहाँ अब दुई पार्टी, तीन पार्टी, पाँच पार्टी मिलेर सरकार बनाइन्छ। जबसम्म वो अलिकता अगाडि बढ्छ तबसम्म त्यो मन्त्रीमण्डल फेरि फेरिन्छ, फेरि अर्को
जो मिनिस्टरका यहाँहरूले कुरा राख्नुहुन्छ, फेरि अर्कोपल्ट जाँदाखेरि त्यो पोस्टमा अर्को मिनिस्टर भइसकेका हुन्छ।
भइसकेका हुन्छ र फेरि त्यो मिनिस्टरले त्यो प्युनसम्मै बदली हुन्छ, फेरि सचिवदेखि प्युनसम्मै पुरै चेन्जेस, पुरै सेटिङ चेन्ज हुन्छ, त्यसपछि फेरि अर्को आउँछ।
सेटै
र यस्तो यो फ्रिक्वेन्टली हुँदाखेरि देशमा ल एन्ड अर्डर पनि
मेन्टेन हुँदैन, पेन्डुलम
मेन्टेन हुँदैन र यसले गर्दाखेरि कहीँ न कहीँ पेन्डुलमको अवस्था चाहिने भइरहेछ।
एउटा कारण त्यो देखियो। अरू
अरू अब रिजन भन्ने हो भने त थुप्रै रिजन छ।
त्यही पनि मेजर रिजनहरू, प्रमुख कारणहरू भन्दाखेरि
अब कहीँ मेजर रिजन भनेको सरकारले पनि चाहेको छैन कि सबैले चाहिन्छ कि हामीलाई डेभलप्ड होस् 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 भनेर, तर साँच्चीकै हृदयले कसैले पनि चाहेको छैन।
भनेपछि त्यो नियत नै देखिँदैन,
त्यो नियत छैन,
त्यो मेन्टालिटी नै देखिँदैन।
हो। अब यो प्रष्ट रूपमा हामी धेरै कुराहरू भन्न सक्दैनौँ, किनकि हामी व्यापारी हौँ। यहाँ धेरै कुराहरू मुख खोलेर भन्न सकिँदैन। सबभन्दा ठुलो कुरो भनेको स्टेबिलिटी नै चाहिन्छ, होइन भने स्थायित्व चाहियो।
स्थायित्व चाहियो।
र विभिन्न थोकहरू यसमा अब एक अर्कोसँग यस्तो दाँज्या छ कि त्यसलाई अलिकता मैले भन्न पनि गाह्रो भइरहेछ, कुन तरिकाले यसलाई प्रस्तुतिकरण गर्ने भन्ने कुरो मात्र हो। हुनलाई त हामी यो देशका जनता र यो देशको नागरिक भएकोले हामीलाई यो यसप्रति जुन माया र मोह छ त्यो चाहिँ नि अवश्य पनि हामी त्यसलाई कदर गर्नै पर्छ।
मैले पृष्ठभूमिमा अलिकति संक्षिप्त रूपमा चर्चा गरेँ हाम्रो छिमेकी मुलुकहरूको बारेमा, जुन उच्च आर्थिक वृद्धि दरतर्फ अगाडि बढिरहेका छन्। चीन भनौँ, भारत भनौँ, यसै गरी छिमेकी मुलुक भुटान जुन एउटा सानो सुन्दर देशका रूपमा रहेको छ, त्यो पनि नेपालभन्दा स्तरोन्नति गरिसकेको अवस्थामा रहेको छ। यो देशले चाहिँ लेसन किन लिन सकेन, पाठ किन लिन सकेन त?
हामी कहाँ अब जलविद्युतको धनी देश भन्यौँ हामीले। यहाँ हामी पनि हिस्ट्री जियोग्राफी पढ्दाखेरि त्यहाँ पढाइन्थ्यो 80,000 मेगावाट निकाल्ने, तर वास्तविक कति निकाल्न सकिन्छ त्यो डाटा चाहिँ नि
अहिले पनि भनिन्छ second richest country in terms of water resources after Brazil भनेर,
आफ्टर ब्राजिल भनेर नेपाललाई चिनिन्छ। हामीले खालि किताबमा जुन डाटाहरू छ त्यसलाई मात्र चिनाउने काम हामी गऱ्यौँ, तर यथार्थमा हामी त्यसलाई उतार्नै सकेनौँ।
रेडिमेड स्टेटमेन्ट मात्र घोक्दै गयौँ।
हो, अब मेरो आफ्नो सोचाइमा यसमा डिफ्रेन्सेस हुन सक्छ। अब जसरी हाम्रो नजिकको कन्ट्रीमा भारत र त्यसलाई चाहेको पनि छ विद्युत, र त्यसलाई बेचेर हामी एउटा ठुलो अर्न गर्न सक्छौँ, जुन भुटानले पनि गरिरहेछ। अहिले जुन हामी अरुण थर्डमा जुन भारतले लगानी गरेर जुन एउटा जेन्टलम्यान एग्रिमेन्ट गर्यो, त्यस्ता एग्रिमेन्ट त खोला त बगेर गइ नै रहेछ, चाहे त्यो गङ्गामा जाओस्, चाहे त्यो यमुनामा जाओस्, चाहे त्यो अर्को कुनै नदीमा जाओस्, गइ त रहेछ। त्यसलाई रोकेर पनि रोकिँदैन, किनकि हामी चाह्यौँ भने पनि त्यो पानीलाई रोक्न सकिँदैन। तर हामीले एउटा राम्रो तरिकाले त्यसलाई उपभोग गर्न सक्यौँ भने एउटा इरिगेसन्सदेखि लिएर हाइड्रो इलेक्ट्रिक सबैमा हामी त्यसलाई उपभोग चाहिने अवश्य पनि गर्न सक्छौँ।
सिँचाइदेखि लिएर सबैतिर
हो, सबैतिर गर्न सक्छौँ। र त्यसको लागि हामी आफ्नो मेन्टालिटी क्लियर हुनुपर्छ।
मानसिकता,
त्यसको एउटा सुझाव पनि म के दिन चाहन्छु भने ठुलो हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट बनाउनलाई हामीसँग फन्ड्स हुँदैन। त्यसको लागि हामीले चाहे त अन्तर्राष्ट्रिय स्तरका जुन दात्री निकाय भनौँ या लगानीकर्ता भनौँ, हो डोनर एजेन्सी त नभनौँ, किनभने आजकल सबले प्रोफेसनलिजममा आइसके, उनीहरू कम इन्ट्रेस्ट रेटमा पनि लगानी गर्न खोज्छन् र बाइब्याक लिन्छन्।
डोनर एजेन्सिजहरू
त्यस्तो किसिमको गऱ्यो भने हामीले ठुला ठुला प्रोजेक्टहरू ल्याउन सक्छौँ नेपालमा पनि, र त्यसलाई अब भारतलाई बेचेर पनि एउटा ठुलो धनराशि जुन हाम्रो डिफिसिट छ त्यसलाई मिनिमाइज चाहिने अवश्य पनि गर्न सकिन्छ।
गर्न सक्छौँ। हजुर, पक्कै पनि। र मुलुकमा प्रचुर सम्भावना रहेको छ। कुनै एउटा सेक्टरलाई पनि फोकस गरेर अपग्रेड गर्न सकियो, बुम गर्न सकियो भने पक्कै पनि यो मुलुक समृद्ध हुन सक्ने भन्ने प्रबल सम्भावना देखिन्छ। चाहे त्यो हाइड्रो सेक्टर होस्, चाहे टुरिज्म सेक्टर होस्, चाहे मेडिसिनल हब्सका सेक्टर हुन्, चाहे त्यो मिनरल्सको सेक्टर होस्, होइन, धेरै पोटेन्सियलिटी भएको मुलुक हो यो, गिफ्ट अफ नेचर, नेचुरल रिसोर्सेसमा।
हो, धेरै सेक्टरहरू छ।
आज विश्व मानचित्रमा अवस्थित देशहरूलाई हेर्दाखेरि, इङ्गित गर्दाखेरि नेचुरल रिसोर्सेस नभएका देशहरू आज विकसित देशमा स्तरोन्नति भइसकेका उदाहरणहरू देखिन्छन्। तर यस्तो सम्भावना बोकेको देश, सुन्दर देश, प्रचुर सम्भावना बोकेको देश चाहिँ किन पछि पर्यो?
अब मैले पहिले पनि भने, हामी इमान्दारिता भएनौँ कन्ट्रीप्रति, त्यसको नतिजा भयो कि सबै क्षेत्र यसको सबै क्षेत्रमा इम्प्याक्ट पर्यो।
देशप्रति हामी इमान्दार रहन सकेनौँ।
सकेनौँ। र आज टुरिज्मलाई पनि हामी स्टेबिलिटी हामी दिन सकेनौँ। अहिले गएर काठमाडौँमा 5 स्टार होटल अहिले किन आयो त? ब्याङ्कहरूसँग त पैसा फालाफाल थियो र त्यसलाई कम इन्ट्रेस्ट रेटमा होटललाई एउटा स्टेबिलिटी दिन सकेको खण्डमा त अरू पनि आउँछ। आज टुरिस्टहरू बाहिरबाट आयो भने उनीहरू पनि एउटा राम्रो सम्भावना त छ।
पक्कै पनि प्रशस्त सम्भावना त देखिन्छ। एकजना लिडरले, एकजना व्यक्तिले, वान सिङ्गल पर्सनले त चेन्ज ल्याउन सक्दो रहेछ भन्ने कुरा त सिङ्गापुरबाटै नै प्रष्ट हुन्छ।
अब सिङ्गापुरको उदाहरण यहाँ दिएर हुँदैन। एउटा त हामी ल्यान्डलक कन्ट्री पनि हौँ, त्यसले गर्दाखेरि हाम्रा सम्भावनाहरू भए पनि हामी त्यसलाई चाहिने छोएर अगाडि।
तर भिजनरी लिडरको भिजन, उसको प्लान अफ एक्सन र इम्प्लिमेन्टेसन पार्ट जुन एउटा लिडरको हुन्छ। अब नेपालभित्रै नै अहिले हामी केही सीमित लिडरहरू जो अलिकति डिटर्माइन्ड छन् उनीहरूको बारेमा पनि इक्जाम्पल सेयर गर्ने गर्दछौँ। तर त्यो एउटा व्यक्तिमा त्यो गुण भयो भने, त्यो फिचर्स भयो भने त सकिँदो रहेछ नि भन्ने कुरा त देखिन्छ नि।
असम्भव दुनियाँमा केही पनि छैन। गऱ्यो भने सबै थोक हुन्छ, गरेन भने हामी थान गिन्ती गरेर मात्र यसको चाहिने समाधान चाहिने आउन सकिँदैन। म अहिले तपाईँलाई योभन्दा अलि ब्याक त्यसमा लगाउँ। हामी कहाँ तराईतिरको जिल्लाहरूमा भनौँ, यहाँदेखि सिमरा अगाडि पनि होला, म भन्न सक्दिनँ, मलाई उताको त्यति ज्ञान गिन्ती छैन। तराईतिरको त मैले धेरै ठाउँमा भिजिट गर्ने मौका पाएँ स्कुलहरूमा। हाम्रो एजुकेसन सिस्टमलाई नै पुरा फेल्योर गरिदिएको छ। त्यसको नतिजा अर्को क्षेत्रमा आयो। अब यो एजुकेसन्सबाट हाम्रो मतलब प्रत्येक सेक्टरलाई नै छोइदियो।
यहाँले एकदमै महत्त्वपूर्ण पक्षलाई इन्डिकेट गर्नुभएको छ, एजुकेसनल सिस्टमलाई नै यहाँ फेलर गरियो भनेर कसरी अलिकति यसलाई जस्टिफाई गरिदिनुहोस्।
2035 सालभन्दा अगाडि जुन स्टुडेन्टहरू एसएलसी गरेर निस्के त्यसको त्यो बेलाको एजुकेसन्स र 36 पछिको एजुकेसन्स खास गरी सरकारी स्कुलहरूमा धेरै फरक देखियो। त्यसको नतिजा के भयो भने म भन्दिनँ कि अहिलेको एकदम बिल्कुलै खराब छ। एउटा बोर्डिङ स्कुलमा 100% रिजल्ट हुन्छ या 80-90% सम्म रिजल्ट हुन्छ। सरकारी स्कुलहरूमा 4.5-5 खरब रुपियाँ सरकारले आफ्नो बजेटको 25% एजुकेसन सेक्टरमा खर्च गरेर पनि रिजल्ट आइरहेको छैन। यसको मतलब कहीँ सिस्टममा त ल्याक छ, ल्याकनेस
त्यो बालुवामा पानी खन्याए जस्तै भएको छ।
हो। र जहाँसम्म इन्फ्रास्ट्रक्चरको कुरो हो, कुनै पनि बिल्डिङ, कुनै पनि त्यहाँ भित्रका संरचनाहरूमा केही कमी छैन, वेल मेन्टेन छ। अब विद्यार्थी कमजोर भए कि अब हाम्रा गुरु आमाहरू नै पढाउन कमजोर भए या एजुकेसन सिस्टम नै कमजोर भयो, त्यो चाहिँ नै एउटा खोजबिनको विषय पनि हो।
डिप एनालाइसिस गर्न जरुरी छ।
हो, यसलाई हामीले सुधार गरेनौँ भने यो सम्पूर्ण सेक्टरले नै यो शिक्षाबाट अब यसको कनेक्सन चाहिने टोटल तपाईँको इन्डस्ट्रीतिर गइरहेछ।
कनेक्सन।
आज बोर्डिङ स्कुलमा पढेको व्यक्तिले नोकरी पाउने र सरकारी स्कुलबाट पढ्नेले नपाउने यो एउटा विडम्बना पनि हुन्छ। म यहीँबाट जोड्न चाहेँ त त्यो चाहिने राम्रो सिचुएसन चाहिने होइन, त्यसको मनोबल खस्छ। मनोबल खस्नु भनेको ऊ अगाडि डेभलप गर्नै सक्दैन। एउटा बुवा आमालाई 8 घन्टाको लागि बच्चालाई स्कुलमा पठाउँछ। हाम्रो एजुकेसन सिस्टम यस्तो, म स्कुलको अध्यक्ष पनि भएकोले मैले धेरै नजिकबाट यसलाई निहाल्ने मौका पाएँ। तर चाहिने यो सम्पूर्ण तराई बेल्टमै यो चाहिने एउटा सिस्टम चाहिने कहीँ न कहीँ दोषी देखिरहेछ र त्यसका इम्प्याक्ट राष्ट्रिय स्तरमा पनि परिरहेछ।
दोषी देखिन्छ।
जुन हामी स्किल्ड र अनस्किल्ड म्यान पावर भन्यौँ, अब त्यो आइकम पढेको व्यक्तिलाई मैले नोकरी गर्न ऊ बिचरा विदेश गयो भने उसले जुन पाउनुपर्ने एउटा लेबर क्लासको पेमेन्ट छ, उसले त्यति मात्र एउटा उम्मिद गर्न सक्छ, बाँकी उसले त्योभन्दा बढी उसले उम्मिदै गर्न
अब अहिले त प्रविधिको समय रहेको छ, त्यो प्रविधि अनुसार आफूलाई अपग्रेड पनि गर्न सक्नु पर्यो।
हो जमाना छ। हो, त्यो चाहिँ नि भइरहेको छैन। हामी टेक्निकलतिर पनि डेभलप्ड गरिलियौँ भने पनि धेरै किसिमका जुन हाम्रो अहिले 20 खरब छ, नभए हामी 30 खरबमा त्यसलाई पुगाउन सक्ने स्थिति। म्यान पावर बेचेर पनि हामी त्यसको पैसा जुन आइरहेछ हामी त्यसैमा धेरै सन्तोष छौँ। तर
अब तर यो त एउटा सिभियर कन्सर्नको विषय हो नि त, high rate of youth migration भन्ने कुरा त किन युवाहरूले यो मुलुकमा भविष्य देख्न सकेनन्?
होइन, कसैले पनि कुनै देशको नागरिक भएपछि उसले अवश्य पनि आफ्नो देशप्रति माया मोह र ममता अवश्य पनि हुन्छ। उसले विदेशमा गएर कुनै रहर उसलाई छैन।
तर बाध्यता बन्न पुग्यो।
हो, मैले मलेसियामा पनि हेरेँ, मैले दुबईमा पनि गएर त्यहाँका लेबर क्लासका व्यक्तिहरूसँग भेट्ने मौका पाएँ, तर उनीहरू त्यहाँ पनि खुस थिएनन्। त्यहाँ आएर पनि उनीहरूलाई त्यहाँ जुन मेहनत, त्यो गर्मी 46 डिग्री टेम्परेचरमा उनीहरूले
पक्कै पनि आफ्नै देशमा कर्म गर्न नै रुचाउँछन्, तर बाध्य भएर गएका छन्।
गएका छन्। अब इन्डियामा पनि 60 देखि 65 लाख रुपियाँ मान्छेहरू चाहिँ त्यहाँ।
त्यसै कारण मैले यहाँलाई क्वेसन फरवर्ड गरेँ, यहाँले समीक्षा गर्दाखेरि के पाउनुहुन्छ, युवावर्गले यो मुलुकमा भविष्य देखेनन् त?
अब यसलाई कुन रूपमा कसरी वर्गीकरण गर्ने यो एउटा अलिकता सोचनीय विषय पनि हो। अवश्य पनि जुन देशको नागरिक र जसले जन्म लिया छ त्यसले अवश्य पनि यही कन्ट्रीमा किन काम गर्न नपाओस् भनेर सबैको सोचाइ हुन्छ। तर ऊ बिचरा एउटा बुढा आमा बाबुलाई छोडेर ऊ चाहिँ नि विदेश गएर ऊ खुसी छ भनेर त्यसलाई भन्नु चाहिँ नि अवश्य पनि हामीलाई दोषै लाग्छ।
देशले युथहरूलाई किन भित्रै मुलुकभित्रै एट्र्याक्ट गर्न, आकर्षित गर्न सकेन त?
अब आकर्षित गर्ने त उसलाई रोजगारी त दिनु पर्यो,
एम्प्लोइमेन्ट अपर्च्युनिटिज त हुनै पर्यो।
हुनु पर्यो र उसलाई गाँस बासको समस्या पनि छ, त उसले कसरी बिलिभ गर्छ? उसलाई खाना लाउने 3 टाइमको त चाहियो नि त। उसले आफ्नो छोराछोरी भइसक्यो, श्रीमती भित्र आइसक्यो, अब उनीहरूको पेट भरोस् कि आफ्नो पेट भरोस् त्यहाँ पनि छ।
महँगाई चर्को छ, इन्कम र एक्सपेन्सेसको ब्यालेन्स मिलेन,
हो, मिलेन। त्यसले गर्दाखेरि के छ भने केही व्यक्तिको मिल्यो होला, तर जेनरल वेमा हायर पर्सेन्टेजको मिलेन र उनीहरू विदेश जाने जुन रहर गरे त्यो बाध्यता हो, उहाँहरूको रहरले उहाँहरू चाहिँ जानु
हायर पर्सेन्टेजको मिलेन। तर विडम्बना भन्नुपर्दछ, गाउँघरहरू युवाविहीन अवस्थामा पुगिसके।
हो।
यो मुलुकको लागि त एउटा सोच्ने विषय हो, सिभियर कन्सर्नको विषय हो। तर पनि यस्तो महत्त्वपूर्ण सवालमा एकताबद्ध भएर सबैले समन्वय र सहकार्य गरेर यो जल्दो बल्दो कन्सर्नको विषयलाई एड्रेस गर्नका लागि कुनै प्रकारको सक्रियता देखाउन सकेका छैनन्।
हो, अवश्य पनि यो विषयमा सोच नै आइदिएन। भन्नलाई त सबैले भनिरहेछन्, यसो गर्दाखेरि युथलाई यहीँ रोकेर हामी यहीँ
तर इम्प्लिमेन्टेसनमा जान सकेन।
इम्प्लिमेन्टेसनमा जानै सकेन र त्यसको नतिजा भयो कि अब जुन रेसियोले गइरहेछन् अब यङ चेप सायद यहाँ पाउनै गाह्रो हुन्छ। अब हामीलाई म्यान पावर पनि चाहियो भने भारतबाट मगाएर यहाँ काम गर्नुपर्ने अवस्था, जुन खेतीपातीदेखि हामी जुन भन्छौँ नि त्यो भारतबाटै मगाएर अब त्यहाँ पनि राम्रो अपर्च्युनिटीहरू
युथहरूलाई त मुलुकभित्रै एट्र्याक्ट गर्न सकियो, आकर्षित गर्न सकियो, उनीहरूको स्किल्स, उनीहरूको नलेज, उनीहरूको एडुकेसन, उनीहरूको जुन उत्साह छ, ऊर्जा छ, एनर्जी छ, त्यसलाई मुलुकको हितकै लागि उपयोग गर्न सक्यो भने त मुलुकको लागि एडभान्टेज होइन र?
सुरुवात गऱ्यौँ भने आफ्टर यसको रिजल्ट 25-30 इयर्स पछि आउँछ। यो आजको भोलि
अभियसली आउँछ।
आउँछ।
आउन त आउँछ, सकारात्मक तरिकाले आउँछ।
सकारात्मक दृष्टिकोण यसमा सरकारमा बसेकाहरूको सकारात्मक दृष्टिकोण भयो भने मात्र आउन सक्छ, होइन भने मैले त देखेको छैन यो।
तर कतिपय सर्वसाधारण नागरिकले टिप्पणी गर्ने गर्दछन्, हाम्रो मुलुकमा देश र जनताको हितलाई नै सर्वोपरि ठान्ने त्यस्तो दूरदर्शी लिडर मुलुकले पाउन सकेन भनेर भन्छन्। सहमत हुनुहुन्छ?
होइन, कोही पनि मान्छे खराब हुँदैन, खराब त कोही पनि थिएन। आज तपाईँ हामी पनि खराब छैनौँ, सबै राम्रै छौँ। तर किन भयो यस्तो, त्यस पछाडि हामी जान्नु आवश्यक छ।
आत्मसमीक्षा गर्न जरुरी छ।
समीक्षा गर्न उहाँहरूलाई पनि जरुरी छ, हामीलाई पनि गर्न जरुरी छ। र यो रेभुलेसन्सबाट नै यो सम्भव पनि छ। रेभुलेसन्स भनेको यसमा एजुकेसन्सदेखि लिएर सम्पूर्ण थोक हामीलाई मेजर चेन्जेस गर्नुपर्ने,
समय निकै नै घर्किसकेको छ, यथाशक्य गर्नु पर्यो, चाँडै गर्नु पर्यो।
चाँडै गरेर पनि यसको रिजल्ट मैले पहिले पनि भने
आफ्टर 25 or 30 years भनेर यहाँले भन्नुभएको छ।
30 years अवश्य पनि होइन भने यो एकदम तपाईँ हामी खालि एउटा चिन्तन गरेर हुँदैन, त्यहाँ पार्लियामेन्टभित्र बसेकाहरू
जतिसुकै गोष्ठी गरेर पनि, सेमिनार गरेर पनि त्यो पेपरमा मात्र लिमिट भयो भने त्यसको कुनै औचित्य हुँदैन,
हुँदैन। र हामीले अब यो कुरा भन्नै पर्दा मैले यो सन्दर्भ चेन्ज गरिरहेको छु। हामी जबसम्म विदेशीको लोन खाएर जबसम्म हामी उनीहरूको गुणगान गाउँछौँ त्यसको नतिजा यही हो, भोगिरहनुपर्छ।
भोगिरहनुपर्छ।
उनीहरूले
यहाँले कन्क्लुजनमा भन्नुभयो,
मैले यो कन्क्लुजनमा एक लाइनमा सकिआएको, किनभने 2036 सालको म पनि स्टुडेन्ट पढेँ। 36 सालमा अमेरिकन शिक्षा प्रणाली आयो र उहाँहरूले सिलेबस पनि आफ्नो ढङ्गले बनाए। त्यो अघिका स्टुडेन्ट राम्रो थियो र त्यसपछिका किन राम्रो हुन सकेन त? कहीँ न कहीँ सिलेबसमा दोषी थियो र त्यसपछि त्यो खराब हुँदै हुँदै अहिलेसम्म पनि त्यसमा सुधारको प्रक्रियाहरू तपाईँ पनि 10+2 लाई पढाउनुहुन्छ र सरकारी स्कुलमा कहिले जानुहोस्, त्यसको अनुगमन गर्नुहोस्, तपाईँले आफसे आफ थाहा हुन्छ कि हामी कहाँ छौँ।
पक्कै पनि त्यो थाहा हुन्छ। अब कुराकानी निकै नै रोचक तरिकाले अघि बढिरहेको छ। वीरगञ्ज र पर्सा जिल्लाका बारेमा पनि चर्चा गरौँ। के देख्नुहुन्छ अवस्था? कम्पेरिटिभली अपग्रेड भइरहेको छ, स्तरोन्नति भइरहेको छ, परिवर्तनको आभास भइरहेको छ। यदि सीमित सेक्टरमा मात्र भइरहेको छ भने अन्य कस्ता सेक्टरहरूलाई पनि हिन्ट गर्न जरुरी देख्नुहुन्छ? सजेसनका रूपमा के सजेस्ट गर्न चाहनुहुन्छ? प्लिज।
अब जहाँसम्म डेभलपमेन्ट इस्यु छ, त्यो डेभलपमेन्टमा जुन प्रकारले हुनुपर्ने हो, जसरी वीरगन्जमा छ, हामीले टुरिस्टहरूलाई अड्याउन सकिरहेको छैनौँ, यो सेक्टर भनौँ सकिरहेको छैनौँ, किनभने हामी कहाँ त्यस्तो यहाँ टुरिज्मको कुनै त्यो छँदै छैन।
होल्ड गर्न सकिरहेको छैनौँ,
र अब राति 6 बजेसम्म प्लेन छ, उहाँहरू प्लेन चढेर काठमाडौँ गइदिनुहुन्छ। यहाँ टुरिस्ट ठिक छ, यहाँ जुन आइरहेछ, जुन रेसियोले आउनुपर्ने हो त्यो चाहिँ नि होटल अकुपेन्सीहरू 100% फुल हुनुपर्ने थियो, जुन गेटवे अफ नेपाल हामी भनिरहेछौँ त्यो हिसाबले। अब एजुकेसन सिस्टममा हामीले मेजर चेन्जेस गर्नुपर्ने आवश्यकता छ। र यो अब भन्नुपर्दा हामी राजनीतिक दलसँग जुन आबद्ध भएर युनियन, ट्रेड युनियन, यो सबलाई जबसम्म हामी यसलाई मिनिमाइज गर्न सक्दैनौँ, भन्नुपर्दा यो कुनै एक दिनमा चेन्ज हुने कुरो होइन। र पार्टीगत हामी गइगयौँ,
चरम राजनीतिकरण भयो
चरम राजनीतिकरण भइगयो, चाहे त्यो कलेजमा होस्, चाहे त्यो हरेक सेक्टरमा, फ्याक्ट्रीमा पनि।
हरेक सेक्टरमा,
अब
स्वतन्त्र भएन।
आइएलओ भन्या छ, अब आइएलओको यो देशमा काम के छ? चाइनामा पनि छैन, भारतमा पनि छैन, यही कन्ट्रीमा किन आइएलओ आवश्यकता पर्यो त? अब उनीहरूले आफ्नो पहिलेका नेताहरू भन्थे पञ्चायतकालका, नेपाललाई एसियाको स्विजरल्यान्ड बनाउने भनेर भन्थे, स्विजरल्यान्ड त भनिगयो त। अब उहाँहरूलाई जो आइएलओका घनिष्ठ निकट छन् उनीहरूलाई स्विजरल्यान्ड घुमाउँछन्, मौज मस्ती गर्छन्, आउँछन् अनि उनीहरू जय जयकार गर्छन्।
खास गरी यहाँको सर्वसाधारण नागरिक जो जेनरल पब्लिक छन् उनीहरूको चाहना महत्त्वाकांक्षी योजनातर्फ छैन, उनीहरूको कुनै पनि प्रकारका इन्ट्रेस्ट त्यति देखिँदैन। उनीहरूको प्रमुख मनसाय, उनीहरूको प्रमुख चाहना भनेको त आफ्नो दैनिक जीवनयापनमा सहजीकरण, सजिलोपना, सहजता नै उनीहरूको प्रमुख अभिप्राय हो, जुन उनीहरूले प्राप्त गर्न सकिरहेका छैनन्।
आज कोही पनि गाउँघरका व्यक्तिहरू, अब सहकारीकै कुरो गरौँ, गाउँसम्म जुन गाउँका व्यक्तिहरू छ, सहरमा त कमै व्यक्ति बसेका छन्, गाउँतिर जो बसोबास गरेर बसिरहेछन्, अब उनीहरू पहिले महाजनसँग, महाजन भनेको त्यहाँका साहु महाजन भन्थ्यो, उनीहरूसँग 40देखि 60% ब्याजमा पैसा लिन्थे र त्यो पैसा चुक्ता नगरेर उनीहरूको जमिन जायदाद जम्मै जान्थ्यो।
साहु महाजन
र अहिले त्यो काम कसले गर्यो भने सहकारीबाट भयो, तर सहकारीले सरकारले एउटा मापदण्ड बनायो, तर त्यो सहकारीमा पनि यस्तो किसिमको काम भइगयो कि त्यो पनि सहकारीमै अरबौँ रुपियाँहरू मिल्काइदिए, चाहे जोसुकैले मिल्कायो, मैले यसमा त्यो र अब जहाँसम्म लघुवित्त र यिनीहरूको पहुँच जहाँसम्म छ, उनीहरूको ब्याङ्किङसँग पहुँचै छैन। आजको दिन गाउँघरमा कसैलाई 5 लाख रुपियाँ चाह्यो भने उनीहरू त्यो पैसा जोगाड गर्न सक्दैन, उसले बिना पैसाको त्यो मर्न बाध्यता भइरहेछ उसलाई, किनभने पहिले जुन पैसा पाउँथ्यो फेरि चुकाइदिन्थ्यो, अहिले न घर जग्गा बिक्री भइरहेछ, चलायमान नै छैन। तपाईँसँग 100 बिघा जमिन छ, बेच्न गयो भने 1 बिघा पनि बिक्दैन।
जबसम्म यो चलायमानको अवस्था आउँदैन तबसम्म त्यो एउटा प्रोग्रेसतर्फ उन्मुख हुन पनि कठिन छ भनेर यहाँले टिप्पणी गर्नुभएको छ।
हो।
हामी कुराकानीको करिब करिब अन्त्यमा आएका छौँ। फुर्सदको समयमा के गर्नुहुन्छ?
अब फुर्सद त व्यापारी भनेको यो हो कि हामी
त्यही पनि यहाँका हबिजका कुरा, रुचिका कुरा जस्तो भनिन्छ नि, रिडिङ बुक्स, न्युज पेपर्स,
हो न्युज पेपर भयो, अब न्युजहरू हेरियो, साथीभाइहरूसँग यस्तै तपाईँहरूसँग छलफल जुन गरिन्छ, यो चिया गफहरू गरेर कसरी अगाडि बढ्न सकिन्छ, हामीतिरबाट के के यसमा सुधारका कुराहरू हुन सक्छ, या कोही इष्टमित्र साथीहरूलाई पनि यसो गफगाफ गरेर आफ्नो समय चाहिने फ्यामिलीहरूसँग बसेर पनि यसलाई कसरी अब टाइम पासिङ नभनौँ, तर म्याच्योर्ड तरिकाले नै त्यसलाई।
चिया गफ, क्वालिटी टाइम स्पेन्ड गर्न रुचाउनुहुन्छ। र यहाँले स्थानीय निकायका जो जिम्मेवार पदमा आसीन रहेकाहरूलाई पनि जुन स्थानीय तहमा रहेका स्रोत साधन छ त्यसको अधिकतम उपयोग गरेर जनहितमा कार्य गर्नका लागि विभिन्न सम्भावनाहरू रहेका छन्, त्यसको पहिचान गरेर त्यसबाट अधिकतम प्रतिफल प्राप्त गर्ने गरी कार्य गर्नका लागि पनि सुझाव दिनुभएको छ। महत्त्वपूर्ण संवादमा जुट्नुभयो, समय दिनुभयो, यहाँलाई धन्यवाद।
धन्यवाद तपाईँलाई पनि हाम्रो कुरोकानी राखिदिने अवसर दिनुभएकोमा म मेरो व्यक्तिगत तर्फबाट टिभी वीरगन्जलाई धन्यवाद दिनै पर्छ र यस्ता धन्यवाद।
धन्यवाद। आदरणीय दर्शक महानुभाव जो टिभी वीरगञ्ज हेर्दै हुनुहुन्छ र श्रोता महानुभाव जो रेडियो वीरगञ्ज सुन्दै हुनुहुन्छ, आजको श्रृङ्खलामा हामीले कुराकानी गरेका छौँ अग्रज उद्योगी व्यवसायी एवं वीरगञ्ज उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष समेत रहिसक्नुभएका प्रदिप केडियाज्यूसँग। कार्यक्रमबाट बिदा माग्ने क्रममा टिभी वीरगञ्ज र रेडियो वीरगञ्जका सम्पूर्ण क्रिउ मेम्बरप्रति म धन्यवाद व्यक्त गर्न चाहन्छु र आजको श्रृङ्खलाका अतिथिज्यूप्रति विशेष आभार व्यक्त गर्दै कार्यक्रम सञ्चालक म उज्जवल पनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त नमस्कार। टिभी वीरगञ्ज हेर्दै गर्नुहोला, फलो गर्दै गर्नुहोला।